हेलो हेसो स्याहार सेमुना फ्यापुला जुजुल्पा जय मसी। तपाईँलाई स्वागत छ आजको मेरो भ्लगमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ नानाहरूसँग यसो बजार निस्किँदैछौँ। सो अब ननिस्कि नहुने भयो, ननिस्किनु पऱ्यो भनेको ननिस्कि पनि नहुने भयो। सो अब निस्किँदै गर्दा के अब उ गर्नु त, अब यसो तपाईँहरूलाई पनि हामीले गरेको कामहरू तपाईँहरू माझमा पनि देखाउन त भनेर यसो मैले चाहिँ भिडियोलाई अन गरेको छु। सो हामी तिनजना जाँदैछौँ। सो यता फर्किदिनुहोस् दुईजनाले नै ल। सो अब हामी चाहिँ निस्किसकेको छौँ र अब यो आज लुगा सुगा यस्तै छ, चस्मा सस्मा ढल्काएर म चाहिँ निस्किरहेको छु। त्यो अब यहाँबाट निस्किसके पछाडि तपाईँहरूलाई म एकचोटि बजारमा जोड्नेछु। अहिलेलाई चाहिँ अलिक हामी चाहिँ अब आइसक्यो बजार हो। हाम्रो बजार हेटौँडा बजार, हाम्रो बजार राम्रो बजार। हामी चाहिँ फाइनल हामी जानुपर्छ कता कता हो हजुर।
ब्युटी वर्ल्ड पनि रहेछ यहाँनिर।
सो यहाँ चाहिँ फाइनल्ली यहाँ हामी चाहिँ गाँजाको उयोमा आइपुगेको छौँ। के भन्छ यस
फेस वास, यो चाहिँ फेस वास, अनि यो ओइल, यो चाहिँ गाँजाको सिड ओइल, अनि यो चाहिँ गाँजाको स्याम्पू बार, अनि यो चाहिँ गाँजाको बडी वास।
अनि तपाईँ कहाँ भएको प्रडक्टहरू
यसले चाहिँ के गर्छ भन्दाखेरि मान्छेहरूको दाँतहरू आएको मान्छेहरू हुन्छ नि, त्यो मान्छेहरूले नुहाउँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ, अनि एलर्जीहरू हुनबाट जोगाउँछ।
हजुर
अनि यो स्याम्पूले चाहिँ कपालमा भएको चायाहरू हुन्छ नि, त्योहरू जान्छ, अनि कपालहरू झर्न रोक्छ, कपालको जराहरू बलियो गराउँछ।
हजुर
अनि यो स्याम्पूले चाहिँ भुँडाहरू दुख्ने दुखाइहरू कम गर्छ, यसले लगायो भने दुखाइहरू कम गर्छ। अनि फेस वासले चाहिँ सानो सानो बिबिराहरू पिम्पलहरू हुन्छ नि, त्योहरू निको गर्छ। अनि यो बडी बामले चाहिँ बडीमा लगाउने चिल्लो गराउँछ, दुखाइहरू पनि कम गर्छ। अनि लिप केयरले चाहिँ ओठहरू फुटेको कम गर्छ, पिङ्क गराउँछ ओठलाई।
यो यसको प्राइसहरू चाहिँ कसरी छ त्यो पनि भनिदिनुहोस् न एकचोटि।
यो प्राइस चाहिँ बडी सबको चाहिँ 200 रुपियाँ हो।
हजुर
अनि त्यहाँबाट स्याम्पू बारको चाहिँ 260 रुपियाँ, अनि फेस वासको चाहिँ 240 रुपियाँ, अनि यसको चाहिँ 300 रुपियाँ, यसको चाहिँ 420 रुपियाँ, बडी बामको चाहिँ 420 रुपियाँ, लिप केयरको चाहिँ 200 रुपियाँ, अनि ह्यान्ड वासको चाहिँ 20 रुपियाँ।
है ह्यान्डवास यो त्यही हो।
हजुर, यो ह्यान्ड वास एउटाको 20 रुपियाँ।
यो प्रयोग गर्दा केही हुँदैन है, मात्ने उठ्ने त केही हुँदैन।
मात्तिँदैन, मात्तिँदैन। यसमा त्यो जुन लाग्ने हुन्छ नि मात्तिने पदार्थहरू चाहिँ त्यो हटाएको हुन्छ।
हजुर
अनि यसलाई चाहिँ एक महिनासम्म हामीले चिसो चिसो गरेर राखेको हुन्छ कि। अब यो बोतलहरूमा त केमिकलहरू हुनसक्छ नि त, केमिकलहरू हटाउनको लागि, केमिकल यसमा केही पनि छैन, केमिकलहरू हटाउनको लागि चाहिँ एक महिनासम्म चिसो गरेर राखेको हुन्छ यसमा चाहिँ।
हजुर हजुर यसलाई है
हजुर, यस
उहाँहरूले चाहिँ सो यहाँ राखेर यहाँनिर गाँजाबाट बनेको सबै प्रोडक्टहरू चाहिँ बेचिराख्नु भएको रहेछ। सो अब चाहिने त सबै कुरो चाहिने हो, जे गर्छ पैसाले गर्छ। सो त्यही अब लिनु मन त थियो, कसो गरौँ त।
ट्राई गर्नु न।
यसको चाहिँ 200 रुपियाँ
200 रुपियाँ हो। हजुर,
एउटा लिइदिउँ कि क्या हो गाँठे। सो यो चाहिँ गाँजाबाट बनेको लिप गार्ड रहेछ। यसले चाहिँ ओठ फुटेको, लिप गार्ड भनेपछि ओठ फुटेको सबैमा काम गर्छ होला सायद। अब
गाँजा चाहिँ नराम्रो चिज मात्रै होइन, सदुपयोग गर्नुपर्छ, दुरुपयोग गर्नु भएन, राम्रो चिज पनि हो भन्ने हो के यस्तो।
यो प्रडक्टहरूले चाहिँ उहाँहरूले चाहिँ के जनाइराख्नु भएको छ भने गाँजा नराम्रो मात्रै नभएर राम्रोको लागि धेरै हेल्दी पनि हो। सबै कुरोमा गाँजा नराम्रो मात्रै होइन, राम्रो पनि हो है, एकदमै राम्रो छ। सो तपाईँले सबै प्रडक्टको एक एक उयो गरेर भनिदिनु भयो, धेरै धेरै धन्यवाद। तर म तपाईँबाट लिन सकिनँ है, कुनै दुश्मन छैन नि।
ठिक भयो।
अब उता श्रीमतीले फेरि हान्छ होला।
के हान्नु?
अहिले त्यहाँ म त्यसो भए अहिले म त्यसो भए त्यहाँ उयो गरेर आउँछु नि त हस्। ल सो अहिले म त्यहाँ श्रीमतीसँग उयो गरेर सल्लाह गरेर आउनेछु। यहाँ चाहिँ यिनीहरूलाई चाहिँ अहिलेलाई चाहिँ ओहो यो त के हो अनि यहाँ त पुरा खतरा खतरा छ। नानाले लिन आँट्नु भयो हो।
अँ, यो लिउँ कि भने तर यो ठिक हुँदैन मलाई।
यहाँ त एकदमै राम्रो सपहरू छ। यो 800 प्राइस।
के त तपाईँले प्यान्ट खानुभएको?
ए जय मसी जय मसी, कताबाट छिर्नु भयो यता? ए
तपाईँ छिरेदेखि हामी छिर्या हो।
400 1000को यता रहेछ। यहाँ चाहिँ यो लाइन 1000
हामी खास केमा काम गर्ने
हो त रहेछ, अझै हो रहेछ हो कान्छी। त्यही भएर पैसा लिएर हिँड्नु भनेको।
तपाईँलाई हुने खालको ज्याकेट किनिदिन्छु हेर्नु।
ल नानाले चाहिँ यहाँ लिएर हिँड्नु मलाई
यो कस्तो राम्रो छ हेर्नु, यो हुडी हेर्नु न, भित्र कस्तो राम्रो तपाईँलाई ठिक्क।
अँ साँच्चै हो रहेछ, हो रहेछ, हो रहेछ।
यो यिनीहरू हेर्नु, यो तपाईँलाई कति राम्रो हुन्छ।
वाह,
हेर्नु टी सर्ट कति राम्रो यहाँ
यहाँ एकदमै राम्रो राम्रो उयो रहेछ। तपाईँ त हो ल्याङ ल्याङ म लाएर ल्याङ ल्याङ नगर्नुहोस् है। वा नानालाई कस्तो सुहाएको हो नानालाई त। सो यहाँ चाहिँ एकदमै राम्रो राम्रो सामानहरू रहेछ, राम्रो राम्रो प्रडक्ट रहेछ। हाम्रो ठुलोबा पनि आउनु भएको रहेछ। त्यो यता अघि नै तपाईँहरूलाई म देखाएको थिएँ, त्यहाँ सायद किनिनँ होला। अब सो अब तपाईँहरूलाई केही समय पछाडि फेरि बादमा भिडियोमा जोड्नेछु। अहिलेलाई चाहिँ फाइनली आइपुग्यो हामी घुम्दै फिर्दै सब्जी लाइन। नानाले सब्जी हेर्नुहुँदैछ। सब्जी लाइन चाहिँ उता पनि छ। सो यहाँ चाहिँ अलिक सस्तो रहेछ नि त, मान्छेले अलिक सस्तै त हेर्ने हामीले। जे के हो बोडी कान्छे घिउ के हो नाना यो घिउ सिमी?
यो घिउ सिमी मिठो हुन्छ नि, यो घिउ सिमी कस्तो मिठो लाग्छ मलाई चाहिँ।
गुड, यस्तै खाना
एकदम होइन, आज बनाएको
यो च्याउ पनि कस्तो ताजा चाहिँ, कस्तो दामी सफा। यो च्याउ चाहिँ कसरी हो आन्टी? तर च्याउ नलाइदिनु धेरै, च्याउ पनि धेरै नलाइ, रिङ्गटा लागिरहेको च्याउले पनि। सो त्यो के हो आन्टी, सलगम हो? रगत बढ्ने हो यो? चोकन्दर, लसुन, प्याज, आलु, अदुवा, कोपी सोपी सबै छ यहाँ चाहिँ। यो नानाहरूले चाहिँ यहाँ चाहिँ सब्जी किनिराख्नु भएको छ। यो चाहिँ के हो, कसरी हो, कसरी हो? यो मेवा पाकेको हो, खानुपर्छ कि जल्लो? अम्बा, स्याउ, यो जाजी केरा जस्तो लाग्यो। काँचै हो क्या हो? पाकेको छैन? पाकेकै रहेछ केरा त। 100 रुपियाँको पुग्न नाना अमिलो। अब यहाँ अमिलो समिलो अघि पनि अमिलो खाएको थियो। नानाले अमिलो लिनुहुँदैछ।
यसो चाहिँ खानु न तपाईँ पनि, यहीँबाट लगाएर लगिजाउँ।
हुन्छ जस्तै भए पनि राख्नुहोस् न, अलिक बोक्रा चिल्लो भएको राख्नु। नानाले चाहिँ यहाँ अमिलो लिइराख्नु भएको छ अलिक मजाले। कसरी किलो आन्टी यो? 120 हो यो। अमला गाइस, अमला अमला।
टेस्ट
मेरो त दाँत कुटेर सिनिकै भइरहेछ।
हेर्नु त।
अमिलो गाइस, अमिलो। यसलाई चाहिँ कडक कडक खानुहोस् है, यसलाई चाहिँ पुरा यसमा रस छ। उहाँ फोनमा बिजी हुनुहुन्छ मालिकज्यू।
आधी हो,
कति हो त्यसको? कतिको हो यो? ए 100 रुपियाँको, 100 रुपियाँ। नानाले चाहिँ अमला डाँडिहाल्नुहोस्, एउटा अमला खाउँ भनेर खाइहाल्नु भयो। यो काउली हाम्रो सामान आयो नि होइन नाना? सामान आयो
पनि के हेरेर तैँले पेमेन्ट गरिदियो।
हाम्रो म्याम चाहिँ यहाँ हेरिरहनु भएको छ। के अरे
यति पैसा केमा होइन, अनलाइन पे पेमेन्ट गरिदियो भनेर खाना खाएर ए मैले एउटा छ नि।
नानाले एउटा अमला पाउनुभयो। सो अब हामी चाहिँ यसबाट निस्किनेछौँ। सो निस्के पछाडि तपाईँहरूलाई फेरि बाटोमा तपाईँलाई भिडियोमा जोड्नेछु। अहिलेलाई छ। सो फाइनली गाइज हामी चाहिँ जेली खान आइपुग्यो। जेली कस्तो छ, कस्तो छ नाना? ल एकचोटि खानु त कस्तो छ? यता अलिक यता हेर्नु, यता हेर्नु त, यता हेर्नु। मुखमा च्यापे च्यापेर देखाउनु त, चपाउनु त, चपाउनु न, चपाउनु। त्यो कान्छी तान्नु त, तपाईँ पनि तान्नु न छिटो। यता हेर्नु न, कस्तो लाग्यो?
राम्रो।
कस्तो लाग्यो? एकदमै राम्रो लाग्यो। त्यो
मिठो
मिठो हो। अब
कसरी एक्स्ट्रा पनि छ, मलाई किनिदिनु अङ्गुर।
नाना नाना कसो कसो? र हामी चाहिँ अब यहाँ सब्जी लाइनबाट निस्केर पनि जेली पनि खाने चान्स भइसक्यो। सो अब हामी तपाईँहरूलाई चाहिँ यहाँ बाहिर निस्केपछि भिडियोमा जोड्नेछु। अहिलेलाई चाहिँ सो फाइनल गाइज हामी चटपटे खाने ठाउँमा आएर पनि आज केही नखाने भनेर के के त्यो उयोहरू नबना खानु नखाउँ, सो चटपटे चिसो खाउँ भनेर चाहिँ आइपुगेको छौँ। हाम्रो कान्छी चाहिँ नखाने, चटपटे नखाने भन्नुभएर, चटपटे नखाने भन्नुभएर यो खोइ के के यस्तो खानु हुँदैछ।
मलाई खाँदिनँ त्यो त, टमाटर
चटपटे भयो हाम्रो यो चटपटे लभर परियो, के गर्नु।
चटपटे। चेरी त खाँदैन नि, म खान्छु नि त चेरी त। चेरी त मनपर्छ त खाएको त मैले।
त्यहाँ अङ्गुर राखेर खानु नि, अङ्गुर किन्नु त्यो अङ्गुर राख्नु।
ल ल ल
यो गाइस हामी चाहिँ अब चटपटे खाँदैछौँ। अब खाजा त खानु पऱ्यो नि त, भोक लाग्यो पुरा हो। के छ मलाई कस्तो चाख्नु
अङ्गुर
मिठो हुँदैन नाना, खानु त
अनि उयोले बनेको छ भने त
बेकिङ पाउडरबाट बनेको
बेकिङ पाउडर
त्यो मिठो रहेछ यार यो त,
अन्डा हुन्छ।
मिठो गाइस, मिठो
म त खान्न भाइ।
मिठो रहेछ। अब खाना खाइसके, खाजा खाइसके पछाडि तपाईँलाई भिडियोमा जोड्नेछु। अहिलेलाई चाहिँ सो फाइनली गाइज हामी चाहिँ अब आइसक्यो गाडीमा, अब चाहिँ घर फर्किन लाग्यो।
बाई।
सो सबै काम सकेर अब सब्जीहरू यसो किनेर यहाँ चाहिँ पैसा सक्यो भने ल्याङल्याङ गरेर आएको छ। सो अब आइसकेपछि पैसा चाहिँ दिइहाल्छ। सो त्यो अब नाना पनि एकचोटि यता हेरिदिनुहोस् त, उडाउनुहुन्छ।
ए पैसा उडाउने यही हो।
हामी सबैजनाले उडाएको हल्का फुल्का खाजा खाइयो।
सबै मलाई दोष लागिरहेको रहेछ है।
होइन होइन,
उडाउने पैसा, पैसा उडाउने मेन यही हो।
पैसाको कुरा नगर्नु न, पैसा अब आइसक्यो नि अलिअलि त।
गाइस यो दुईजनाले कहीँ लिएको हिँड्नु पैसा ठिकै छ।
सो त्यही हो अब।
मैले कति 20 रुपियाँ खाएँ।
अन्त मैले 20 रुपियाँ कान्छ, नानाले 20 रुपियाँ, 40 रुपियाँ त खाएँ, अरू कसले खायो?
160 रुपियाँ त्यसले खाएको।
ए हो हो।
नखाने अनि हाम्रो जस्तो आउँछ।
अनि सो अब हामीले सब्जीहरू किने, यहाँ सब्जीहरू यता छ, यो भयो के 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 छ,
2-3 हजार मैले खाएको। गाजरको पनि सब्जी हुन्छ खाने भए आउनु गाइस। यहाँ गोलभेडा छ।
यो अचार, गोलभेडा, यो जुस,
यो जुस चाहिँ मेरो। देख्यो 20 रुपियाँको जुस हो त्यो।
यो चाहिँ एकदम टेस्टी जुस।
20 रुपियाँ खानेहरूले जुस।
अनि आमालाई खाइराख्नु भएको छ, नानाले चाहिँ फ्रीमा पाउनु भयो।
म चाहिँ फ्रीमा भएमा
सो अब हामी चाहिँ यहाँबाट अब निस्केका छौँ। सो अब तपाईँहरूलाई हामीले घरमा पुगेसम्म चाहिँ भिडियोमा जोड्नेछौँ अहिलेलाई चाहिँ।
राजु भैया।
सो फाइनली गाइज अब चाहिँ हामी आइपुग्यो गाडी स्ट्यान्ड, अनि अब घर पनि आइपुग्यो सायद अब सायद भन्दा पनि अब जेमाहरूको घर चाहिँ आइपुग्यो।
भयो गाइस,
सो अब आफ्नो घर चाहिँ पुग्न बाँकी नै छ। नानाले बोक्नु भएको छ सामान, अनि हामी तिनजना आज दुईजना ट्विन्स जस्तो दुईजनाले रात रात रहिरहनु भएको।
यो चाहिँ को हो? मैले सबलाई पैसा लाएर गएको, म त खाली हिँड्ने बोक्ने।
यस्ता यस्ता छन् हाम्रो गाउँमा भन्नु नभएको। अब यो मेरै बुढी हो, अरू त के भन्नु। नाना त्यहाँबाट ओर्लेर जानुभयो भने
हाम फाल्नु खोज्दैछ गाइस, यो यहाँदेखि मर्नु खोज्दैछ।
यहाँ चाहिँ पुल निर्माण कार्य भइरहेको छ। अब नाना यहाँबाट झऱ्यो भने सिल्टी मुर्खाइहाल्थ्यो नि। एकचोटि झर्नु न नाना। हजुर, 1 2 3, खोइ त। ओहो हाम्रो भाइ त अनि के छ
सब ठिक छ। कता हिँड्नु?
यहाँ एकछिन बजार पुगेर कता नि भाइ?
बजार जान्छ होला, ढिला भइहाल्यो।
ल ल भाइ, आज ह्यान्डसम ह्यान्डसम भएर भाइ लागेछ नयाँ जुत्ता भाइ। ल भाइ चाहिँ मेरो सब्सक्राइबर भाइ हुनुहुन्छ, उहाँ चाहिँ मेरै स्कुलदेखि यतापट्टिको भाइ। तपाईँ त हामी त तपाईँ त भन्नै परेन नि, तपाईँ त
फर्स्ट सब्सक्राइबर चाहिँ मै हो।
उफ, मेरो बुढी अब।
त्यसो गर्दैन सब्सक्राइबर भन्दैन।
तर सब्सक्राइबर भए पनि नानाले भिडियो चाहिँ हेर्नुहुन्न कहिले पनि।
नहेर्दैन अब लाइक पनि
त्यो अब तपाईँहरू
म फुल वाचिङ गरिदिन्छु, लाइक कमेन्ट हाल्नु।
त्यो चाहिँ है हावामा है फोन खुल्लै राख्ने हेर्ने चाहिँ होइन है, त्यस्तो हो फुलबाती। त्यही हो फुलबाती भने।
सुन्छु मात्र अब भिडियो सबै
आफूले हेर्ने होइन, तैँले त सुन्दा नि सुन्दैन आफ्नो गेम।
सो गाइस यहाँ चाहिँ एकदमै दिदी बहिनीको एकदम चर्काचर्की भइरहेछ। सो त्यो
बनाएर हुन्छ।
दिदी बहिनी भएको काम
अब तपाईँहरूलाई म एकैचोटि अब मेरो रुम पुगेपछि भिडियोमा जोड्नेछु। अहिलेलाई रह्यो एकचोटि फाइट खेलिहाल्नु न त, एक दुई घुसिहाल्नु न।
उतै मलाई नछोड।
सो गाइस ल अब चाहिँ म तपाईँहरूलाई मेरो रुम पुगेपछि मात्रै भिडियोमा जोड्नेछु। अहिलेलाई रह्यो। हेलो, सो फाइनल्ली गाइज हामी चाहिँ घर आइसकिसक्यो। अब फाइनल्ली अब रुम पनि आइपुग्यो। त्यही हो गाइज, आज मैले गरेको दिनभरि कामहरू गरेको चाहिँ तपाईँहरूलाई सेयर गरेको छु। सो आजको कामहरू त्यस्तै थियो, मैले गर्ने मेरो भनौँ मैले गर्ने प्रक्रियाहरू, मेरो जीवन चाहिँ त्यसरी चल्दैछ। सो त्यो तपाईँहरूलाई आज मैले मेरो मैले गरेको कामहरू चाहिँ तपाईँहरू माझमा पस्काएको छु। सो इन्ट्रेस्टिङ त छैन भिडियोहरू, त्यही पनि तपाईँहरूले अन्तिम समयहरू साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै हृदयबाट मुरी मुरी धन्यवाद हो। अनि जति पनि जहाँबाट हेर्नुहुँदैछ तपाईँहरूलाई धेरै धेरै धन्यवाद यो राई कान्छाको तर्फबाट। अनि यो भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि साथै च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि सब्सक्राइब बटन खाली खुल्ला छ, सो सब्सक्राइब गर्न नभुल्नु होला। हामी भेट्नेछौँ अर्को भिडियोमा। हस्त टाटा बाई बाई।